चैत महिनाको 16 गते औंसी तिथिको दिनमा लाग्दैछ भयानक सुर्य ग्रहण। सूर्यग्रहणको प्रभावबाट 4 राशिहरू मालामाल बन्दैछन् भने 8 राशिलाई अत्याधिक सङ्कट बन्दैछ। कुन राशिले के उपाय गर्ने, ग्रहण कति बजे लाग्नेछ, कुन देशमा ग्रहणको स्पर्श हुन्छ, सूतककालमा के गर्ने के नगर्ने, धेरैजनाका प्रश्नहरू यहाँनिर आएका छन्। त्यही प्रश्नको आधारमा नै मैले भिडियो बनाउँदैछु र 4 राशिलाई निकै सुखको अवसर पनि छ, किनकि ग्रहणले हजुरलाई लाभ पनि दिएको छ। ग्रहण यद्यपि धेरै राम्रो त मानिँदैन, किनकि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ ग्रहणको समयमा। यदि ख्याल गर्न सकिएन भने भोलि बिहान अनेक प्रकारका रोगहरूबाट पनि हामीहरू ग्रसित बन्नुपर्ने हुन्छ। त्यही भएर ग्रहण त्यति शुभ त होइन, ग्रहण लाग्नु भनेको ग्रहण लाग्नु नै हो, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले धेरै कुराहरू ख्याल राख्नुपर्छ, उपाय गर्नुपर्छ, विधि विधानका साथ हामीहरू अगाडि बढ्नुपर्छ। यो चिजलाई हामीले ख्याल गरौँ। ग्रहण कहिले लाग्छ भन्दा चैत महिनाको 16 गते लाग्नेछ, सुर्य ग्रहण लाग्नेछ। अनौठो प्रभाव पर्नेछ यस दिनमा। र कुन राशिलाई कस्तो फल प्राप्ति हुन्छ, कुन राशि मालामाल बन्दैछन्, यसको बारेमा पनि चर्चा गरौँ। मेष राशि हुनेहरूका लागि खर्च बढाउनेछ, अत्याधिक खर्च बन्नेछ। यो ग्रहण खासै शुभ हजुरका लागि छैन। वृष राशिका लागि मालामाल बन्ने सम्भावना छ, लाभको अवसर मिल्नेछ। मिथुन राशिका लागि सुखै सुख प्राप्ति हुनेछ भने कर्कट राशिका लागि मान सम्मानको नाश हुन सक्छ। हजुरलाई जसले सम्मान गर्थे, मान दिन्थे, उनीहरूले पनि हजुर तपाईँ भन्ने मान्छेले पनि ए यता फटा भन्न थाल्छन्। मेरो मान नाश, सम्मान नाश, आफ्नो मनको अशान्ति, अनेक प्रकारका चिजहरूबाट हजुरहरू जुझ्नुपर्ने हुनसक्छ। सिंह राशिका लागि कष्टम भन्ने फल मिल्नेछ। कष्टम भनेको अब शारीरिक पीडा पनि कष्टै हो, ऋण लाग्नु पनि कष्ट हो। अब पीडा अनेक प्रकारका आफ्ना कार्यसँग सम्बन्धित कुनै न कुनै कष्ट हुन सक्छ भनिएको छ। त्यही भएर हजुरका लागि पनि अनेक प्रकारको कष्ट यो ग्रहणले दिन सक्छ। कन्या राशिका लागि स्त्री पीडा भन्ने फल मिल्नेछ। शारीरिक पीडा हुन सक्छ, छोरी मान्छेलाई पीडा हुन सक्छ, हजुरका छोरी श्रीमतीमा पीडा हुन सक्छ। सिंह राशि हुनेहरूका लागि त्यस्तो खालको योगहरू बनेको छ। र यसरी कन्या राशि हुनेहरूका लागि स्त्री पीडा भन्ने फल मिल्नेछ। र तुला राशिका लागि सौख्य, मनका इच्छाहरू पुर्याउने, मनका चाहनाहरू, हजुरका कुण्ठाहरू जति मनमा छन् ती सबै पुरा हुन सक्ने सम्भावना यहाँनिर हजुरका लागि तुला राशिका लागि बनेको छ भने वृश्चिक राशिका लागि चिन्ता बढ्ने, मानसिक चिन्ताहरू बढ्न सक्ने सम्भावना छ। त्यही भएर हजुरका लागि यो ग्रहण शुभ मानिँदैन। अर्को भनेको धनु राशिका लागि व्यथा, व्यथा भनेको बिमारी भएर पनि हुन सक्छ, ऋण लागेर पनि हुन सक्छ, शारीरिक कष्ट भएर पनि हुन सक्छ, आर्थिक कष्ट भएर पनि हुन सक्छ। मकर राशिका लागि श्री प्राप्तिको योग छ, धन वर्षाको योग बनेको छ। हजुरका लागि शुभै शुभको समय बनेको छ भने आर्थिक लाभको सम्भावना पनि हजुरका लागि चौतर्फी धन लाभको सम्भावना यहाँनिर बनिरहेको छ। अर्को कुम्भ राशिका लागि क्षति, कुनै पनि ठाउँमा लगानी गर्दा, हिँड्दा डुल्दा अब हात खुट्टाहरू फ्र्याक्चर हुनु पनि क्षति हो, दुर्घटनामा पर्नु पनि क्षति हो, धनहरू नाश हुनु पनि हजुरका लागि क्षति हो। क्षति भन्ने फल मिल्नेछ भने हजुरका लागि मीन राशि हुनेहरूका लागि यो राशि विशेष यही राशिमा मीन राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा अति कष्ट मीन राशिहरूलाई हुनेछ, किनकि घात भन्ने फल मिल्नेछ। दीर्घ रोगहरू, अशुभ फलहरू हजुरका लागि अवश्य पनि हुन सक्छन्। यो चिजलाई एकदमै धेरै ख्याल गर्नुहोला। र अर्को कुरा भनेको हामीले यो ग्रहणको फल कहिलेसम्म देखिन्छ त गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ। करिब एक महिनाको अवधि, एक महिनाभित्र यस्तै खालका घटनाहरू हुन सक्छन्। ग्रहणको प्रभाव करिब एक महिना हुन सक्छ। त्यही भएर एक महिनासम्म सजग बनेर जसलाई सुख छ, राम्रो छ, राम्रो ग्रहणले फल दिएको छ उनीहरूलाई राम्रो नै हुने भयो। तर ग्रहणको फल अशुभ हुनेहरूले चाहिँ केही कुरामा लगानी गर्दा, कोही हिँड्दा डुल्दा, खाँदा बस्दा अलि धेरै नै सचेत रहनुपर्ने आवश्यकता यहाँनिर ग्रहले हजुरहरूलाई बनेको छ है त। यो कुरा रह्यो। अब ग्रहण कहिले लाग्छ त भन्ने कुराको प्रश्न एकदमै धेरै हाम्रो प्रश्न निकै रहनेछ, जहिले पनि त्यही रहन्छ। र यहाँनिर हेर्दाखेरिमा चाहिँ औँसी तिथिको दिन चैत महिनाको 16 गते सुर्य ग्रहण लाग्दैछ। दिउँसो 2 बजेर 35 मिनट जाँदाबाट ग्रहण सुरु हुनेछ भने ग्रहणको मध्य हुनेछ 4 बजेर 32 मिनट जाँदा र अन्त्य मोक्ष हुनेछ 6 बजेर 28 मिनट जाँदा ग्रहणको मोक्ष हुनेछ। र ग्रहण लाग्नुभन्दा 12 घन्टा पहिला सूतककाल लाग्छ। जुन देशमा ग्रहण लाग्छ, जुन ठाउँमा ग्रहण लाग्छ नि त्यो ठाउँमा सूतककाल पनि बार्नुपर्छ है। सूतक लाग्नु पूर्व नै स्नान गरेर आफू तयारीका साथ बस्नुपर्छ। सूतककालमा गरेका जपहरू, ग्रहण लाग्दा गरेका जपहरू एकदमै कामहरू गर्ने सिद्ध प्राप्ति हुन्छन्, त्यो कुराले ख्याल गर्ने। ग्रहण अथवा सूतकमा मारकाट हिंसाहरू हैन, माछा मासु खाने कामहरू चाहिँ नगर्नुहोला। यो चिजमा पनि ख्याल गर्नु। चाहिँ कोही गर्भवती स्त्री हुनुहुन्छ भने कनाउने काम, बाहिर हिँड्ने काम हैन, बासी खानाहरू खाने काम चाहिँ नगर्नुहोला। बिरामी केटाकेटी हुनुहुन्छ भने खाना खाँदा हुन्छ, अरूले चाहिँ सकेसम्म खाना पनि बार्नु राम्रो हुन्छ, किनकि त्यो ग्रहण लाग्ने समयमा खराब विकिरणहरू पनि हिँडेका हुन्छन्। विज्ञानले पनि भन्छ त्यो समयमा खाना नखानु भनेर। केवल यसमा शास्त्रीय प्रमाण मात्रै व्याप्त छैन, अन्य कुराहरू पनि छन्, नखाँदा नै राम्रो हुन्छ। र ठाउँ अनुसार हामीले समय हेर्नुपर्ने हुन्छ है त। चैत महिनाको 16 गते नेपाली समय अनुसार हो, दिउँसो 2:35 जाँदा। अब त्यही अनुसार हजुरले कन्भर्ट गरेर जुन देशमा ग्रहण लाग्छ त्यहाँनिर हजुरले अवश्य पनि ग्रहणको स्पर्श पाउनुहुनेछ, त्यो हजुरले कन्भर्ट गर्नुहोला। र सूर्यग्रहण हेर्ने कि नहेर्ने भन्ने प्रश्न आउँछ। सूर्यग्रहण कहिले पनि नाङ्गो आँखाले हेर्न हुँदैन। नाङ्गे आँखाले सूर्यग्रहण हेरियो भने कहिलेकाहीँ आँखा पनि ड्यामेज हुनसक्छ। त्यही भएर माइक्रोस्कोपहरू धेरै विधिहरू हुन्छन्, त्यो मलाई भन्दा पनि हजुरलाई थाहा छ। त्यो विधि गरेर मात्रै हामीले सूर्यग्रहणलाई हेर्नुपर्ने हुन्छ। यो चिजलाई चाहिँ ख्याल गरौँ। अब ग्रहण कुन कुन देशमा लाग्छ त, यो एकदमै धेरै प्रश्न हो। ग्रहण कुन कुन देशमा लाग्छ यो चिजलाई ख्याल गरौँ। ग्रहण लाग्ने देश भनेको करिब 55 प्लस देशहरू छन्। धेरै देशहरूको बारेमा मैले नाम उल्लेख गरेको छु। यदि हजुरलाई अन्य देशको बारेमा पनि जिज्ञासा छ भने कमेन्ट बक्स छँदैछ, कमेन्ट गर्नुहोला। अर्को भिडियो पनि ग्रहण सम्बन्धी म बनाउनेछु। क्यानाडामा ग्रहण लाग्दैछ, मेक्सिकोमा लाग्दैछ, युनाइटेड स्टेट अमेरिकामा लाग्दैछ, ब्राजिलमा लाग्दैछ, बर्मुडामा लाग्दैछ, कम्बोडियामा लाग्दैछ, Costa Rica, Cuba, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Portugal, Russia, Spain, UK, United Kingdom, Argentina, यी देशहरूमा चाहिँ विशेष तरिकाले ग्रहण लाग्नेछ। तर नेपालमा र भारतमा चाहिँ यो ग्रहणको प्रभाव पर्दैन है त। नेपालमा भएका मानिसहरू, भारतमा भएका मानिसहरूलाई यो ग्रहणको केही असर पनि पर्दैन, केही लाभ पनि हुँदैन। केही न केही ग्रहको प्रभाव, राशिको प्रभाव चाहिँ हामीलाई हुन्छ। त्यही भएर थोरै आफूले ग्रहण लाग्ने समयमा भगवानलाई सम्झिनु राम्रो हुन्छ। जहाँ लागे पनि लाग्ने हो, यो पृथ्वीमा नै लाग्ने हो। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो चिजलाई ख्याल गर्नु राम्रो, नत्र बार्नु यताउति गर्नु केही पर्दैन। हामीले जस्तै काठमाडौँमा पानी परेको छ, पोखरामा पानी परेको छैन भने काठमाडौँमा पानी पर्दा पोखरामा छाता किन ओढ्नु पर्यो? त्यही भएर नेपालमा भारतमा नलाग्ने भएको ग्रहण नलाग्ने भएको कारणले गर्दा नेपाल र भारतमा यसको कुनै असर, कुनै नराम्रो प्रभाव र राम्रो प्रभाव नरहने कुरा पनि म हजुरका लागि विशेष जानकारी दिन चाहन्छु। र ग्रहणमा एकदमै धेरै जहाँ लाग्छ त्यहाँनिर ख्याल पनि गर्नुहोला हजुरले। ग्रहण कहिले पनि शुभ हुँदैन। नाङ्गो आँखाले ग्रहण हेर्ने, बच्चा बच्चीहरूलाई बाहिर ग्रहण देखाउन लाने हैन। अब सूर्य ग्रहण हो, त्यसै पनि खराब हो। अब अर्को कुरा भनेको जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूले ग्रहण हेर्नुभयो भने भोलि बिहान बच्चालाई पनि असर पर्न सक्छ हैन। त्यो कारणले गर्दा एकदमै धेरै गर्भवती बच्चा बच्ची, बुढाबुढी, केटाकेटीलाई एकदमै धेरै बचाउँदै अगाडि बढ्नुहोला र आफ्ना काम काजहरू पनि त्यही अनुसार हजुरले सम्पन्न गर्नुहोला। सकेसम्म ग्रहणको समयमा हैन अब मन्त्रहरूको जप गर्नु राम्रो हुन्छ। सूर्यको मन्त्रको जाप गर्ने, आफ्ना ग्रहहरूको मन्त्रको जाप गर्ने, हनुमान चालिसाहरू पढ्नु राम्रो हुन्छ। तर मूर्तिहरूको स्पर्श चाहिँ नगर्ने र ग्रहण सुरु हुँदा र अन्त्य हुँदा दुवै पटक नै नुहाउनुपर्छ, स्नान गर्नुपर्छ। ग्रहण सुरु नहुँदै नै जौतिल कुशहरू चाहिँ घरको वरिपरि छर्किदिनु होला। त्यो भयो भने हजुरको घरमा ग्रहणको अशुभ कृपा, अशुभ स्पर्श चाहिँ रहने छैन। यो कुरा ख्याल गर्नु र ग्रहणको बारेमा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय शम्भु।